सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म आफ्ना कुराहरू राखिरहेको छु। भाद्र 27 गते सम्माननीय प्रधानमन्त्रीज्यूको नियुक्ति भयो जस्तो लाग्छ मलाई पनि। त्यो नियुक्ति भएको केही दिनभित्रै असोजको 2 गते नै हामीले हाम्रो पार्टीको तर्फबाट, यद्यपि अहिले हामी 14-15वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। आज हामी त्यही भित्रकै पनि दुईजना साथीहरू यहाँ प्रतिनिधित्व गरिरहेका छौँ र विशेष गरी हामीले त्यति बेला एकीकृत समाजवादीको तर्फबाट हामीले चाहिँ असोजको 2 गते नै हामी निर्वाचनमा जान्छौँ, यो निर्वाचनमा भाग लिन्छौँ भनेर निर्णय गऱ्यौँ। त्यसै गरी माओवादी केन्द्रले पनि तुरन्तै निर्णय गरेका छ। त्यसो हुनाले आज हामी एकै ठाउँमा छौँ र हामी सुरुदेखि नै निर्वाचनको पक्षमा छौँ। यो निर्वाचनलाई सघाउँछौँ, भाग लिन्छौँ, सम्पन्न गर्छौँ भनेर हामीले भाग लिएका छौँ। कार्तिक 4 गते प्रधानमन्त्रीले हामीलाई बोलाउनु भयो, 12 गते पनि बोलाउनु भयो जेनजी सहित, मङ्सिरको 3 गते यहीँ बोलाउनु भयो। पटक पटक बोलाएको बैठकहरूमा हामी भाग लिएका छौँ र यो निर्वाचन हुनुपर्छ। कार्तिकको 12 गते जेनजी सहित बालुवाटारमा छलफल हुँदा जेनजीको 13वटा समूह, 13 जना नेताहरू हुनुहुन्थ्यो। त्यही बेला पनि हामीले भनेका छौँ, राजनीतिक दलले भाग नलिएको चुनाव चुनाव हुँदैन। के तपाईँहरू राजनीतिक दलले भाग नलियोस् भन्ने चाहनुहुन्छ भनेर पनि सोधेका छौँ। उहाँहरूले नै भन्नु होइन, राजनीतिक दलहरूले भाग लिनुपर्छ, आउनुहोस्, भाग लिइदिनुहोस् र तपाईँहरू यो अभियानमा अगाडि बढिदिनुहोस् भन्ने उहाँहरूको पनि प्रस्ताव छ। अब मलाई के लाग्छ भने यति बेला त्यो त एउटा उमेर समूह हो, उमेर समूहकै कुरा गर्ने हो भने मैले तपाईँलाई बताउँ, म 26 वर्षको उमेरमा धादीपुर जिल्ला पञ्चायतको सभापति भएको थिएँ, पञ्चायती व्यवस्थाको विरुद्धमा लडेर। 25 वर्षको उमेरमा म राष्ट्रिय पञ्चायत सदस्य चुनाव लडेर थोरै भोटले पराजित भएको थिएँ। हामी यसरी हिजोदेखि सानै उमेरदेखि राजनीतिक यात्रामा यो निर्वाचन राष्ट्रको राजनीतिक परिवर्तनको लागि लडेका मान्छे हौँ। निरङ्कुश पञ्चायत, निरङ्कुश राजा सबैलाई को विरुद्धमा लड्दाखेरि तीन तीनवटा राजकाज मुद्दा बोकेको मान्छे हो म। 14 वर्ष जेल जाने राजकाज मुद्दा, राष्ट्र विप्लवको मुद्दा बोकेर जेल बसेको मान्छे हौँ। त्यसो हुनाले हामी लामो अवधिदेखि आन्दोलनमै छौँ। नेपालको राजनीतिक व्यवस्था प्रजातान्त्रिक बनाउनको लागि लडेका मान्छेहरू। त्यसो हुनाले जेनजी पुस्ताका भाइ बहिनीहरूले पनि के बुझ्नुपर्छ भने पुराना राजनीतिक दल भनेका सबै गलत मान्छेहरू हुन् भन्ने भ्रम चाहिँ नबोक्दा हुन्छ, नबोक्दा हुन्छ। हिजो काल कोठरीमा बसेर, काल कोठरी भने अब तपाईँले कथा मात्रै सुन्नुभयो होला, काल कोठरीमा बसेर यो हात र खुट्टामा नेल हतकडी लगाएर एउटै कोठाभित्र दुई दुई वर्ष तीन तीन वर्षसम्म कि सिरानीमा दिशा गर्ने कि खुट्टामा दिशा गर्ने ठाउँमा बसेर जेल जीवन बिताएर नेपालको परिवर्तनको लागि आफ्नो जीवनको एउटा नौजवान उमेर खर्च गरेर आएका मान्छे हो। त्यसो हुनाले मलाई के लाग्छ भने हामी यो निर्वाचनको पक्षमा छौँ, परिवर्तनको पक्षमा छौँ र जेनजी पुस्ताका भाइ बहिनीहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुभयो, बेथितिका विरुद्ध आवाज उठाउनुभयो, सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको कुराको विरुद्धमा आवाज उठाउनुभयो। त्यो आवाज हामीले पनि संसदमा उठाएकै थियौँ त, हामी आवाज उठाइरहेका थियौँ। यद्यपि त्यति बेला हामी सत्तामा बस्ने साथीहरू र हाम्रो बिचमा कुरा मिलेन, के के समस्या भयो, सत्तामा बस्ने साथीहरूले पनि अलिअलि सोध्नुभयो, यस्ता आवाज उठ्दै गर्छन्। हाम्रो एउटा प्रवृत्ति पनि हो, मनज्ञ कम्फर्टेबल मेजोरिटीमा सत्तामा बस्न पाइयो भने अरू कसैको कुरा सुन्नु पर्दैन भने जस्तो खालको सोचाइ बोक्ने मान्छेहरू पनि हौँ हामी। त्यसैले म तपाईँहरूसँग के भन्न चाहन्छु, आज यो निर्वाचन निष्पक्ष भयरहित हुनुपर्छ, शान्तपूर्वक निर्वाचन सम्पन्न हुनुपर्छ। त्यसो हुनाले म तपाईँहरूसँग त्यो वातावरण बनाउने काम चाहिँ सरकारको हो।
अनि म कहिलेकाहीँ यस्तै मिटिङमा माननीय मन्त्रीहरूसँग पनि घोचपेच गर्ने खालका शब्दहरू पनि प्रयोग गरेको छु मैले। तपाईँहरूका बोलीले निर्वाचन भाँडिँदैछ, किन बोल्नुपर्छ? मैले त मन्त्रीहरूलाई भने, म पनि मन्त्री भएर बिता मान्छे हुँ। बलेनी भन्छ नि हाम्रो घरको ढोकाबाट बाहिर निस्किने ठाउँ, त्यो बलेनीको ढुङ्गा जस्तो मन्त्री भने भित्र आउनेले पनि टेक्छ, बाहिर निस्किनेले पनि टेक्छ, ऐया भन्न पाइँदैन। त्यस्तै मुख बन्द गरेर काम गर्नुहोस् कि अहिलेलाई चाहिँ तपाईँहरू नबोल्नुहोस् धेरै भने पनि छु मैले मान्य मन्त्रीहरूलाई। यो म मन्त्री भएका साथीहरूलाई सल्लाह पनि हो मेरो, अहिले बोल्ने होइन। तपाईँहरूलाई राष्ट्रले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ, निर्वाचन गराउनुहोस् र यो स्वच्छ निष्पक्ष भयरहित अवस्थामा यो निर्वाचन तपाईँले सम्पन्न गर्नुपर्छ। त्यो दायित्व होइन भने मन्त्री भएर नबस्नुहोस्। तपाईँहरूसँग हाम्रो आग्रह, तपाईँहरू नबसे अर्को आउला, म गर्छु भन्ने आउला। त्यसो हुनाले हाम्रो सल्लाह यो। अघि मैले सुने निर्वाचनको हिसाबले पनि सुरक्षा निकायको तर्फबाट राखेकै कुरा सुने, नेपाली सेनाको नै परिचालन हुन्छ भनेर कुरा गर्नुभएको छ। कहिलेदेखि परिचालन हुन्छ, कसरी परिचालन हुन्छ? हामी धेरैवटा चुनाव, मैले नै 10वटा चुनाव लडेको छु। 10वटा चुनाव लड्दा मैले देखाएको छैन र सेनाको परिचालन कसरी हुने गरेको छ, सेना कहाँ बस्छ, शान्ति सुरक्षाको स्थिति उसले कसरी देखाउँछ, हामी देखाएको छौँ है। त्यसो हुनाले भ्रम हामीले कसैले पनि भ्रम पाल्नु पर्दैन। 100 मिटर 200 मिटर पर सेना बसेको हुन्छ, त्यो सेनालाई हेरेर यहाँ शान्ति सुरक्षा छ भन्ने स्थिति हुन्छ। उहाँ बुथभित्र मारामार भइसकेको हुन्छ, त्यो सेना त टाढा बसेर उसको हरियो ड्रेसले यसो ड्रेसले अलिकति भने नि सतर्क गराउने मात्रै हो, अरू बाँकी केही हुँदैन। उसले बन्दुक छोड्दैन, केही गर्दैन। मैले तपाईँलाई प्रश्न भन्छु, यहाँ सेनापति नै हुनुहुन्छ, हामी त भोगेका छौँ नि, देखेका छौँ नि, स्थिति यस्तो हो। त्यसो हुनाले त्यहाँ परिचालन हुने प्रहरी नै हो, त्यो प्रहरीलाई कसरी व्यवस्थित गर्छौँ भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। निर्वाचनमा प्रहरीको छनौट गर्ने खालको निर्वाचन प्रहरी भन्नुभयो, पहिला हामी प्यादी पुलिस, अझ लाठो हात लिएर हिँड्ने उनीहरूलाई बम पुलिस पनि भन्थे, निर्वाचन प्रहरी भनेर तपाईँले राख्दै हुनुहुन्छ, कसरी छनौट गर्नुहुन्छ? त्यो आफैमा पनि फेरि निर्वाचनमा बुथमा बेइमानी गर्ने मान्छे हुन्छ, याद गर्नुहोस्। त्यो एकापट्टिको पार्टीमा लागेर एउटाको पक्षमा भोट यता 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 भनेर मतपत्रमा छाप हान्न लागेका मान्छेलाई निर्देशन गर्ने मान्छे हुन्छ त्यो। यो पनि समस्या छ। तपाईँ निष्पक्ष चुनाव गराउने भन्ने खालको कुरा यस्ता कुराहरूसँग पनि सम्बन्धित छ। अघि तपाईँले त्यत्रो कुराहरू गर्नुभयो, लुटिएका हात हतियार कतै फिर्ता भए त? मैले त पत्र पत्रिकामा सुने हो, 98,000 गोली हराए, प्रहरीको ड्रेस सहित हराए, 1200-1400 अत्याधुनिक हतियार हराए, झन्डै 8,000 जघन्य अपराधी हराए। यी सबै सुने हो। कति फिर्ता भए, कति हामीले फिर्ता गर्न सफल भयौँ? कमसेकम यो बैठकमा तपाईँले सुनाइदिनु भए हामी पनि ए यति त प्रगति भएछ नि भन्ने खालको कुरा सुनेर जाँदा राम्रो हुन्थ्यो नि। त्यसो हुनाले यतातिर कुरा हो। विशेष गरी मैले तपाईँहरूसँग भन्न चाहन्छु, मैले केही दिनमा भाग लिन दिनु जायज छ, तर के अहिले सम्भव छ? हामीले गरेको तयारीले पुग्छ? हामीले गरेको तयारीले पुग्छ जस्तो मलाई लाग्दैन। यो निर्वाचन सरकार हो, नयाँ कुरा नयाँ कुरा ल्याएर, नयाँ नयाँ अध्यादेश ल्याएर, नयाँ नयाँ कुरा गर्छु भनेर यो 21 गतेको निर्वाचनलाई टार्ने योजना हो भने जे गरे नि गर्नुहोस्, होइन भने पुग्ने कुरा गर्नुहोस्, गर्न सक्ने कुरा गर्नुहोस्। कच्चा हामीसँग 70 72 73 कति दिन बाँकी छ। अब त्यो अवधिमा हामी ऐन ल्याउने, त्यसका लागि कार्यविधि नियमावली अनेकौं खालका ल्याउने, यो सबै गर्दा गर्दा हाम्रो म्याद सिद्धिन्छ। त्यसो हुनाले तपाईँहरूको तयारी पुग्दैन, तयारी नपुग्ने कुरा नगरौँ। यहाँ राजनीतिक दलका साथीहरूले बोल्नुहोला, हामी नेपाली कम्युनिस्ट पार्टी निर्माणको क्रममा 7वटै प्रदेशमा प्रदेश स्तरीय एकता सन्देश सभाहरू सुनाउ गर्न हामी हिँड्यौँ। धेरै ठाउँहरूमा हामीले साथीहरूलाई राखेर सोध्यौँ, निर्वाचन लागेको छ त? कहीँ केही लागेको छैन। निर्वाचन हाम्रो यो बैठकमा लागेर भएन नि, हाम्रो गाउँको जनताको दिमागमा निर्वाचन लाग्नु पर्यो। त्यो निर्वाचनमा लाग्न त्यो काङ्ग्रेस पार्टी लाग्नु पर्यो, त्यो एमाले पार्टी लाग्नु पर्यो, यहाँ भएका यी अरू राजनीतिक दलहरू लाग्नु पर्यो। सबैले निर्वाचनमा एउटा माहौल बनाएर जानुपर्ने स्थिति छ र म देखिरहेको छु। हुन त काङ्ग्रेस पार्टीको कुरा मैले भन्नु राम्रो होइन, काङ्ग्रेस पार्टी पनि दोबाटामा उभिया मान्छे जस्तो भएको छ, यता जाउँ कि यता जाउँ, पुनर्स्थापना हुन्छ भने चुनाव किन भइरहने, होइन चुनाव पनि भनिरहँ, दुइटै कुरा हो हाम्रो भनिरहने, यस्तो पनि छ। एमाले केही कुराहरू भनेको छ, संसद पुनर्स्थापनाकै कुरा गरेको छ, चुनावको शान्तिपूर्ण निर्वाचन हुने हामीलाई अथेन्टिक हामीले अनुभव गरेका छैनौँ भन्ने खालको कुरा गरेको छ। सायद मैले सङ्केत गरे हाम्रो मन्त्री जगदीशजीलाई भने होला, अघि उहाँको एउटा भाषाले पनि तपाईँले पनि बुझ्नु भएको छ, तपाईँहरू मभन्दा धेरै जान्ने हुनुहुन्छ कि यो निर्वाचनलाई सफल बनाउनको लागि राजनीतिक दल, मूल राजनीतिक दलहरूलाई एक्ला एक्लै कुरा गरेर भने पनि वातावरण बनाउनुहोस्, यो त्यसै बन्दैन। तपाईँलाई याद छ संविधान सभाको चुनावको तिथि कतिचोटि सरेको थियो, कतिचोटि सरेको थियो, कतिचोटि प्रयत्न भएको थियो, के के प्रयत्नपछि बल्ल संविधान सभाको पहिलोचोटिको चुनावमा हामी पुग्न सफल भएको थियौँ। त्यस हुनाले चुनावमा राजनीतिक दल भाग लिएनन् भने त्यसको कुनै अर्थ हुँदैन। कुनै दलले भाग नलियोस् भनेर चुनाव हुँदैन। त्यो चुनावले अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त गर्नुपर्छ, आम जनताको मान्यता त पाउनुपर्छ पर्छ। त्यस हुनाले हामी त्यतातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले भर्खरै हाम्रो सरू जोशीले नै भन्नुभयो, नेपालीहरू 178 जति देशमा छन्, 178 देशमा भएको नेपालीहरू छन् भने हाम्रो ती विदेशमा कति देशमा हाम्रा नियोगहरू छन्, कति छन्? अनि ती ठाउँहरूमा हाम्रो मतदाता कसले सङ्कलन गरिदिन्छ? त्यो मतदाताको सङ्कलन गरिसके भोट कसरी गर्छौँ? त्यो भोट सङ्कलन गरेर नेपालसम्म त्यसको रिजल्ट ल्याउने विधि के हुन्छ? यो सबै कुरा सिरियसली लाग्नुपर्छ। यो त्यसै हामी विदेशमा बस्ने नेपालीहरूले भोट दिन पाउनुपर्छ भनेर नवयुवा पुस्ताका साथीहरूले भन्नुभयो, हो पाउनुपर्छ भनेर हामी लय लयमा कुरा गरेर हुँदैन, पुग्ने कुरा बोल्नुपर्छ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सायद जेनजी पुस्ताका साथीहरूले राखेका केही मागहरूलाई तपाईँले सही गर्नुभएको छ, त्यो याद गर्नुभएको छ? मैले एउटा यस्तै प्रोग्रामबाट जे।
संविधानलाई हामीले सुरुमा सबै ओन गरेको होइन। स्थानीय निर्वाचन सुरु हो 2074मा। त्यस क्रममा निर्वाचन सुरु भइसकेपछि पनि फेरि डायलग भएर केही स्थानीय तहहरू थपियो र पहिलो चरण नभए दोस्रो चरण, दोस्रो नभए तेस्रो पनि गरियो। त्यसैले राज्य जहिले पनि प्लान ए बी सी कति चाहिन्छ तयार हुनुपर्छ र आफ्नो कमिटमेन्टमा स्पष्ट हुनुपर्छ के गर्न खोजेको भन्ने। त्यस अर्थमा सम्मानित प्रधानमन्त्रीज्यूको र सरकारको कमिटमेन्ट हामी निर्वाचन गर्छौँ, हामी चाहिँ राजनीतिक दलहरूलाई लोकतान्त्रिक प्रक्रियामा हामी चाहिँ हस्तान्तरण गरेर एउटा स्थायित्वतिर रिफर्मको चाहिँ प्रक्रिया पनि सुरु होस् र एउटा स्थायित्व पनि होस्, देशमा लोकतन्त्र अझ सुदृढ होस् अहिलेको भन्दा भन्ने जो कमिटमेन्ट छ त्यसमा हाम्रो दलको पुरै समर्थन छ सुरुका दिनदेखि नै। र बेला बेला सरकारले पनि कतै चाहिँ पैसा देशतिर लाग्न खोजेको हो भन्ने सुरुका दिनमा आशंका थियो, अहिले चाहिँ त्यो चाहिँ ठाउँ पनि नभएको जस्तो देखिन्छ एकातिर। अर्कोतिर ठुला हिजोका दिनमा ठुला लोकतान्त्रिक पार्टीहरू भोलि हामी निर्वाचन जाँदा कहाँ पुग्छौँ, तर आजको म्यान्डेट हेर्दा कङ्ग्रेस एमाले चाहिँ सुरुका दिनमा चाहिँ अलिकति असहमति राख्ने हो, तर निर्वाचन प्रक्रियामा उहाँहरू दल दर्तादेखि अरू प्रक्रियामा आइसक्नु भएको हुनाले उहाँहरूलाई पनि अझै प्रोत्साहित गर्नुपर्छ हामीहरूले। त्यसै गरी जेनजी साथीहरूले पनि दल दर्ता गर्ने यो प्रक्रियामा सहभागी हुनुभएको छ, त्यो खुसीको कुरो, स्वागत छ। हामी सुरुका दिनमा भनेका छौँ लोकतान्त्रिक प्रक्रियामा प्रवेश गरौँ, हार्ने जित्ने कुरा दोस्रो कुरा, एजेन्डाको कुरा हो, जनमत कुरा, जनतामा जाउँ, सार्वभौम जनतामा जाउँ र हामी हार्न पनि तयार छौँ या आफूलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अपडेट गर्न र आफूलाई चाहिँ नयाँ परिस्थिति अनुसार आफूलाई हामी चाहिँ आफूलाई अपडेट गर्न अथवा साङ्गठिक बनाउन हामी तयार छौँ भनेकै छौँ। त्यस अर्थमा चाहिँ हाम्रो प्रतिबद्धता त्यो नै हो। यसरी हेर्दा चाहिँ सकारात्मक रूपले यो म्यान्डेट र यो प्रतिबद्धता पुरा गर्नेमा के के चाहिन्छ त्यो गर्नमा हाम्रो दल तयार छ सरकारलाई सहयोग गर्न। तर चाहिँ फेरि के हो भने विश्वव्यापी मान्यता पनि हामी आफैले पनि व्यवहारिक जीवनमा पनि खेल सुरु भइसकेपछि खेलका नियमहरू बिचबिचमा बदल्नु हुँदैन, बदल्यो भने त्यसले झन्झन नयाँ कन्फ्लिक्टहरू ल्याउन सक्छ।
तर कहिलेकाहीँ फेरि खेल, हामी फुटबल खेल सबैले देख्छौँ, 90 मिनटको हुन्छ, तर बिचमा नचाहेको इन्जुरी हुन्छ, कहिले के हुन्छ त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ एम्पायरलाई 5 मिनट 10 मिनट कति ग्याप भयो त्यो थप्ने करेक्सन ठाउँ हुन्छ। त्यस्ता कुरा हुन्छ राज्यलाई, किन बृहत्तर हितको लागि राज्यलाई निकास दिन, स्थायित्व दिन, धेरैभन्दा धेरै चाहिँ फोर्सहरूलाई, शक्तिहरूलाई यो भित्र ल्याउनको लागि त्यस्ता ठाउँहरू रहन्छ। त्यो कुरामा पनि राज्यलाई सहयोग गर्नुपर्छ दलहरूले पनि। किन यसो गरेको, 24 भयो किन 24 25 एक दिन सर्यो, अर्को उहाँ हिउँ पग्लेको छैन, ठुलो केही चाहिँ प्राकृतिक विपद आइलाग्यो, अर्को भयो, अनि किन सार्नु, यस्ता कुरा हुँदैन, त्यो ठाउँ हुन्छ। तर नियतवश सरकारले 6 महिनाको संवैधानिक प्रावधानभन्दा उता जान खोज्यो भने फेरि हाम्रो समर्थन हुँदैन, हामी एकदम स्पष्ट भनेका छौँ। यदि 6 महिनाभित्र अर्को पार्लियामेन्ट आएन भने त्यसको विकल्प कि सडकले निर्णय गर्छ कि चाहिँ फेरि चाहिँ पार्लियामेन्ट रिस्टोर हुन्छ। यसमा त दायाँ बायाँ कुरै हुँदैन, यो कुराहरू हामी सबै क्लियर छौँ, सरकार पनि क्लियर छ जस्तो लाग्छ। तर अहिले कसैले त्यता सोचेको छैन कि सबैले यो चाहिँ चुनावबाटै निकास खोजौँ भन्ने छ। एकदम राम्रो कुरा, यतातिर जाउँ हो। यता कानुनी दुई तिनवटा कुराहरू छ, त्यसमा विगतदेखि उठेका बहस भएका हामी आफ्ना दलले यसलाई स्वीकार गरेका विषयहरू पनि छन्। विदेशमा रहेका नागरिकले मतदान गर्न पाउनुपर्छ। यसलाई चाहिँ यदि अहिले चाहिँ सबै सकिँदैन भने अहिले खै कति सक्छ निर्वाचन आयोगले नै बोल्नुपर्छ। एक या दुई देशमा पाइलटिङ गरौँ, कानुन ल्याउँ, पाइलटिङ गरौँ, हामी सबै समझदार त्यो सक्सेस हुन्छ के हुन्छ हेरौँ न, यसो हुन सक्छ। तर त्यसमा पनि कसैको नियत या केही निर्वाचन सार्नलाई अलि डिले गर्नको लागि गर्न खोज्यो भने त्यहाँ समर्थन गर्न सकिँदैन। असल नियतले हो भने यो उपाय छ। यसमा पनि विगतमा 2065 सालको उपनिर्वाचनमा काठमाडौँ 1, रोल्पा 2 लगायतका ठाउँहरूमा ई भोटिङ गरिएको थियो, इभिएम प्रयोग भएको थियो। म स्वयंले पनि 65मा इभिएममा भोटिङ गरेको सक्सेस भयो, तर त्यसपछि अगाडि गएन। यस्ता कुरा हुन्छन्। त्यतिखेर विगतमा चाहिँ हामी सबै मेनुअल मात्रै गरेका होइनौँ, इभिएम प्रयोग भइसकेको थियो योभन्दा अगाडि। त्यसो गर्दा हामी एकै ठाउँमा एकदम रिजिड, एकदम कन्जर्भेटिभ ढङ्गले बस्नु हुँदैन। यदि एक दुईवटा देशमा पाइलटिङ गर्न खोजेको सरकारले पनि पोजिटिभ हो, जेनजी साथीहरूको माग पनि भयो, हामी हेरौँ न अप्ठ्यारा के छ, एक दुई ठाउँ एउटा दुई ठाउँ कानुन ल्याएर यस्ता कुरा हुन सक्छन्। तर सबै गर्न खोज्यो भने कहीँ न कहीँ फेरि नियतमाथि प्रश्न हुन्छ कि यो सार्नै खोज्या हो कि ढिलो गर्न खोज्या हो कि भन्ने आउँछ। सायद यो त कसैको होइन होला। त्यसै गरी यो अन्तर्निर्वाचन मतदानको अनुभव पनि छ। म 48 सालको पहिलो संसदीय निर्वाचनमा म आफै निर्वाचन प्रतिनिधि भएर जाँदा अर्को निर्वाचन क्षेत्रबाट मतदान गरेको हो। त्यसो भएर के हुन्छ भने निर्वाचन आयोगले म फल्ना ठाउँ जाँदैछु त्यहाँबाट भोटिङ गर्छु भनेर पहिले पर्मिसन लिन्छ र आफ्नो कार्ड लिएर जान्छ। भन्दा अहिले मानव देशभित्र अन्तर्निर्वाचन हो भने त्यो ठाउँहरू निर्वाचन आयोगले सक्छ, टेक्निकली सक्न सक्छ, प्रत्यक्षतिर सकिँदैन, समानुपातिकतिर प्रत्यक्ष कति ठाउँ तपाईँ प्रचार गर्न कहाँ के गर्नुहुन्छ त्यो कुरा चाहिँ के हुन सक्छ, मेनुअली पनि सकिन्छ। फिक्स टाइम लिएर अहिले नै हप्ता 10 दिन म कुन ठाउँ चाहिँ आफ्नो वर्क स्थल काम गर्ने ठाउँ त्यहाँदेखि म यो ठाउँ भोटिङ गर्दैछु भनेर दियो भने समानुपातिक हुनसक्छ। ठाउँ छन्, अहिले किन हामी सक्दैनौँ भन्ने कुरा धेरैभन्दा धेरै नागरिक मतदाता यसमा सहभागी हुनु त लोकतन्त्रको लागि राम्रो हो। त्यो कुराहरूलाई हामी ओपनली सोच्नुपर्छ। तर यसमा पनि फेरि कसै यो निहुवा सार्न खोजे हट्टो गर्नु खोजेको हो भने त्यसमा त सबैले बुझिहालिन्छ नि के गर्न खोजेको। त्यसै कुनै पनि उम्मेदवारलाई मेरो समर्थन छैन भन्ने खालको कुरा विगतदेखि बहस भइसकेको कुरा अहिले टेक्निकल्ली सम्भव छ निर्वाचन आयोगले भने के भयो त, कसैलाई पनि मन परेन मन गर्दैन भनेपछि त गर्नु पनि त पाउनु, भोटरले भोट हाल्नै पाउनुपर्छ भन्दा पनि म रिजेक्ट गर्छु मान्दैन भनेपछि यस्ता ठाउँ छ भन्दा सकारात्मक रूपले सोचौँ। तर होल यो फागुन 24 को जो मेन राष्ट्रिय मिसन छ त्यसमा चाहिँ यताउति हुने गरी त्यसैमा कसैको केही नियत हुन्छ भने त्यसमा हाम्रो समर्थन हुन सक्दैन। समय प्रधानमन्त्रीज्यू असल नियतले हुने कुराहरू हामी समर्थन गर्छौँ। तर राम्रो कुरा के सकेसम्म गेम सुरु, खेल सुरु भइसक्यो, एउटा नियममा सुरु भइसकेपछि बिच बिचमा फेर्नु हुँदैन। यो त जहाँ कहीँ पनि हो नि त, कुनै चाहिँ अब निजामतीतिर होला, प्रहरी सेनातिर कुनै उम्मेदवारलाई सुरु गरे पछि उम्मेदवारका नर्म्सहरू क्राइटेरियाहरू फेऱ्यो भने के हुन्छ होला। सायद सम्माननीयज्यू आफै नै सर्वोच्च निकायमा हुँदा त्यहाँ चाहिँ यस्ता इन्भ्यालिड गरेका कुराहरू, नियत गरेका कुराहरू, फैसला गरेका कुराहरू छन्। यो त हामी सबैले बुझेका कुरा। त्यसैले कसैको नियततिर जाने भन्दा पनि यसलाई असल नियतले यो कुराहरू छन् भने त्यसै गरी जस्तै जाँदै गर्दा भोलि कुनै मानव जेनजीका साथीहरू पार्टी नयाँ दर्ता गरेर हामी त भ्याएनौँ भन्दा चाहिँ सहमतिले एक दुई हप्ता थप्ने यस्ता कुरा, हामी आउँदै थियौँ आउँदा आउँदा यस्ता कुरा हुन्छन्। तर अहिले त्यो अवस्था छैन। राम्रो 3 महिना अगाडि कुरा आज गर्दा दल पनि असाध्यै धेरै नै दर्ता भइसकेको छ, मतदाता पनि हामी खास गरी कानुन तहत निर्वाचन घोषणापछि मतदाता नामावली सङ्कलन गर्दै पाइन्न, फेरि त्यो संशोधन गरेर 8 लाख पुगेको छ। त्यसै गरी विगतमा सम्माननीयज्यू कि सर्वोच्चकै के फैसला छ भने निर्वाचन घोषणापछिको नजिर के छ भने सरकार रिसफल गर्न पाइने अहिले थपिरहेको त्यो पनि हामी ओके, किन राम्रो अहिले चाहिँ हुनै भएको छैन, सरकारले काम गर्नुपर्छ भने समर्थन यस्ता आवश्यकता कुरा, जो आवश्यकता सिद्धान्त भनेको त आवश्यकता कुरा सबैले बुझ्छ, यो त स्वीकारेकै छ। अहिले क्याबिनेट पनि सायद एक दुईजना अझै बाँकी छ, एक दुईजना कुरा गर्नुहुन्छ भने गर्नुहोस्, असल नियतले। यो कुराहरू चाहिँ फेरि हिजोको नजिर यो थियो भनेर कोही पनि कोर्टमा गइरहेको छैन। यो कुराहरू हाम्रो समर्थन रहन्छ, तर सकेसम्म यसमा चाहिँ अब खेलको नियम बदल्दा चाहिँ प्रश्नहरू उठ्छन्, त्यतातिर सरकार नजाओस्।